Hello guys, झन्डा देखिरहेको छ नि, फरफर गरिरहेको छ नि होइन। त्यो रेड कलरकोमा चाहिँ पिङ हो होइन। अनि स्विङ एकदम माथिबाट झट्ट छोडिदिन्छ होइन, यस्तो बबाल रमाइलो हुन्छ। अनि यता हेर्नुहोस्, यहाँ चाहिँ माथि सानो कफी क्याफे पनि छ होइन। अनि गीतहरू यताउति बजाउनुहुन्छ, त्यहाँ क्याफे भइहाल्यो, त्यहाँभित्र टिकट काउन्टर छ। अनि म चाहिँ पुरा रिल्सको लागि चाहिँ पुरा सुट गर्दैछु होइन, यसरी देखाऊ भनेर हेर्न सक्नुहुन्छ। अनि अब त्यहाँ देख्नुभएको छ नि पिङ चाहिँ त्यो हो, मेरो पछाडि छ नि त्यो चाहिँ पिङ हो होइन। माथिबाट खेल्न यस्तरी फालिदिनुहुन्छ अनि पुरा स्विङ हुन्छ। यो त थाहा होला नि, यस्तो त अरू ठाउँमा चाहिँ कसो हुन्छ थाहा नि, यो चाहिँ माथिबाट कसरी फालिदिनुहुन्छ कि, तर बबाल रमाइलो हुन्छ। म पनि खेल्ने हो एकचोटि। हेर्नुहोस्, म चाहिँ पुरा स्लोमा गर्दैछु होइन, यो चाहिँ रिल्स लागि गर्दै थिएँ। अनि अब हेर्नुहोस्, अब चाहिँ एउटा मान्छेले चाहिँ बन्जी हान्दै हुनुहुन्थ्यो होइन, उहाँको चाहिँ अब फेस त देखिँदैन अभियसली, तर उहाँ चाहिँ हान्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ यहाँ पुरा जुम गरेर देखाउँदैछु होइन। बिचरा डराएर सुरुमा त भित्र जानुहुन्छ कि, म जत्रै हुनुहुन्थ्यो। अनि मलाई चाहिँ कस्तो हिम्मत आएको थियो कि उहाँले हानेको देखेर चाहिँ, डराएर भित्र जानुभयो बिचरा, रेडी भइसक्नु भएको थियो होइन। अब एकछिनमा चाहिँ फेरि हान्नुहुन्छ। अनि त्यतिसम्म चाहिँ म चाहिँ यहाँ पुरा देखाउँदै बस्छु होइन। तलपट्टि त्यो रेस्टुरेन्ट छ, त्यहाँ गएर नि हजुरहरू इन्जोय गर्न सक्नुहुन्छ, पिकनिक स्पोट छ होइन। अनि यतापट्टि चाहिँ त्यो के भन्छ प्लटिङ स्लटिङ के के गरेको छ। अब यहाँको ब्याकग्राउन्ड त अब जतिखेर पनि देखिराख्नु भएको छ, मैले अघि नै पनि देखाइसकेँ। तल रिभर चाहिँ यस्तो खालको छ होइन, यो चाहिँ एमडी खोला पनि भन्छ यसलाई। अनि यहाँनिर उहाँ चाहिँ हान्न लाग्नुभयो, यस्तो चिच्याउनु भएको थियो उहाँले हान्दाखेरि होइन, यस्तो रमाइलो भएको थियो। अनि के गर्नु, रियल साउन्ड देखाउन पाइएन, गीत पनि बजिरहेको थियो होइन। हेर्नु न त्यहाँ यस्तो चिच्याउनु भएको छ, तर के गर्नु, साउन्ड सुनेको छैन। अब मै चिच्याएको सुन्नुहोस्। उहाँ मान्छे नि सानो देख्नुभएको छ है, मैले चाहिँ माथि पनि देखाउँ न कति हाइटमा तल जान्छ मान्छेहरू भनेर चाहिँ यसरी देखाएको हो। जुम गरेर पनि देखाउन मिल्थ्यो, अब अरूहरूको फेस त्यत्तिकै देखाउन मिलेन नि त होइन। अनि हेर्नुहोस्, म चाहिँ यहाँ अगाडि गएर हेर्दैछु। म कति खुसी भएको छु, म पनि नेक्स्ट इयर हानियो भनेर चाहिँ म चाहिँ पुरा एक्साइटमेन्ट भएर हेरिरहेको छु होइन, कतिको डर लाग्दो रहेछ भनेर। अनि यस्तै छ। अब यति गरेपछि हामी यहाँ हेर्दा हेर्दै न एक्कासी ट्याक्क माथिबाट त जिप फ्लाइङ पनि गरिराख्नु भएको क्या एकैचोटि। अनि त्यसपछि अब चाहिँ हामी चाहिँ जिप फ्लाइङको पनि देखाउँछौँ हजुरहरूलाई। अनि सुरुमा यहाँ बन्जी भइहाल्यो। अनि हामी चाहिँ तल लुगा धुने गरेर नुहाउने गरेर पनि जान्छौँ है त्यो खोलामा चाहिँ। त्यहाँ माछा पनि पाल्छन् त्यो पोखरीमा। यतापट्टि खोलामा चाहिँ हामी नुहाउने लुगा धुने सबै गर्न मिल्छ होइन। एकदम सफा पानी आउँछ। अनि यतापट्टि सानो धाराहरू पनि छ, त्यहाँ चाहिँ हामीले अब पानी खान तिर्खा लाग्यो भने पनि त्यहाँनिर धाराहरू पनि छ होइन। सजिलो छ, त्यहाँनिर पिकनिक जाँदा पनि रमाइलो हुन्छ। पिकनिक गएपछि पनि त्यहाँनिर पानीको कुनै प्रब्लम हुँदैन होइन। अनि यस्तो छ। म चाहिँ कति खुसी भएको छु यस्तो देखेर चाहिँ। अब त्यहाँ तलपट्टि चाहिँ यति गरिसकेपछि तलपट्टि चाहिँ उस हुन्छ होइन, कि डुङ्गामा बसेर चाहिँ मान्छेहरू उताबाट हिँडेर आउनुपर्छ। तर यहाँनिर चाहिँ त्यति एउटा चाहिँ उस छ। ऊ त्यहाँ हेर्नुहोस् है, अब जिप फ्लाइङ हुँदैछ। म चाहिँ कति एक्साइटेड भएर बसेको छु कतिखेर जिप फ्लाइङ गर्छन् भनेर। हाम्रो चाहिँ कस्तो कोइन्सिडेन्ट भएको कि मैले चाहिँ क्यामेरा ठ्याक्क तस्रा क्यामेरा ठ्याक्क राखिरहेको थिएँ, अनि ठ्याक्क आइदिरहेको क्या माथिबाट जिप फ्लाइङ। त्यो पार्ट पनि हजुरहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ म के गर्दैछु भनेर हेर्नुहोस्, खालि त्यो खोला देखाउँदैछु है जुम गरेर। मलाई चाहिँ एकदम खोला नेचर भनेर चाहिँ एकदम मनपर्छ। ऊ हेर्नुहोस् न, उहाँ चाहिँ तल ट्याक्क डुङ्गामा झर्नुभयो। अब त्यहाँबाट चाहिँ उता हिँडेर आउनुहुन्छ। ऊ हेर्नुहोस् न, ट्याक्क जिप फ्लाइङ आइदिरहेको क्या झ्याप्पै है। कस्तो रमाइलो लाग्यो मलाई चाहिँ। म चाहिँ एकदम यस्तो बबाल इन्जोय गर्ने मान्छे हो म पनि। सानो कुरामा नि ह्याप्पी हुन्छु म चाहिँ। उहाँहरू खेल्नुभएको छ, उहाँलाई कति मजा आयो होला, मलाई हेर्नेलाई यति मजा आयो भनेपछि होइन। पोखरा भनेकै एडभेन्चर गर्नको लागि नै हो होइन। एकदम धेरै कुराहरू छ। हेर्नु न, जिप्सिप क्याफे भन्छ यो क्याफेको नाम चाहिँ। अनि यहाँनिर चाहिँ पुरा झन्डा फरफराउँदो रहेछ क्या मान्छेहरू आएपछि चाहिँ फररा गर्नु हुँदो रहेछ। अनि त्यसपछि चिच्याउनु हुँदो रहेछ होइन, कस्तो रमाइलो हुने रहेछ। अनि हेर्नुहोस् तल माछा, यो ताल मैले कतिचोटि देखाएँ है। ठिकै छ, हेर्नुहोस्, केही छैन, दोहोऱ्याइ दोहोऱ्याइ। अनि यहाँको फुल हेर्नु न, वाह। म चाहिँ ओह्रालो अब चाहिँ हामी चाहिँ त्यो घुमेर भ्याइसक्यौँ। अब चाहिँ म चाहिँ गेटबाट तल झरिसकेँ। म चाहिँ रिल्सको लागि घरि तल घरि माथि घरि तल गरिरहेको थिएँ होइन। अनि स्लोमो गरिरहेको थिएँ हर्र पारेर। अनि एउटा कुरा चाहिँ के हुन्छ भने हजुरहरूले नोटिस गर्न सक्नुहुन्छ, मेरो चाहिँ के भएको थियो भने बुट चाहिँ घुमिरहेको थिएँ फर्र पारेर, अनि बुटको तलपट्टिको सोलै निस्केको क्या एउटा बुटको चाहिँ।
हाम्रो घुमाइसकियो है गाइज।
अनि मैले चाहिँ त्यो सोल चाहिँ कहाँ राखेको छु भन्ने कुरा अब देखाउँदैछु, हेर्नुहोस् है।
म गएको बन्जी घुम्नको लागि, अनि बन्जीमा जाँदाखेरि मेरो चप्पल चुटेर यस्तो अलिक नजिकमा हो न, मेरो चप्पल चुटेर यस्तो हालत भएको छ होइन। खास यस्तो हुनुपर्ने यस्तो भयो होइन। अनि अब के गरौँ है, बन्जीमा सबैजना हुनुहुन्थ्यो, अनि मलाई चाहिँ लाज लागेर यसलाई लगेर यसरी कोचेर होइन यस्तो गरेर आएको गाइज। म भिडियो भ्लग बनाउँदा बनाउँदै के गर्नु, बेहाल छ आफ्नो, मोए मोए भयो होइन।
मोए मोए।
अब म यसलाई चाहिँ टाँस्छु राम्रोसँग, यो पनि नराम्रो भएको पर्छ। के गर्नु नत्र यस्तो हुन पर्ने, हेर्नुहोस् यस्तो हुन पर्ने, यस्तो भएको छ। अहिले चाहिँ हामी घुमेर आइसक्यौँ, हाम्रो घुमाइसकियो है। अब हामी कहाँ जान्छौँ? घर जान्छौँ। एन्ड हामीले यहाँ बन्जी गरेको, जिप लाइन गरेको सबै देखाएको छ। राम्रोसँग हेर्नुहोस्, इन्जोय गर्नुहोस्। Do like, share and subscribe my YouTube channel. Love you all, bye bye.